साथीहरू, अब चाहिँ लाग्यौँ है हामी पनि। लु लु, प्रसाद खै, प्रसाद हो एकछिन। घामले त साथीहरू सपिङ खै देखाउ देखाउ। आमामामा। साथीहरू, हाम्रो चाहिँ चिकन मोमो आइसकेको छ। आरुहीको कुर्ता यहाँ अहिलेको यहाँ छ हाम्रो कुर्तीको दोकान। अब छोराको चोइसको लुगा चाहिँ यस्तो छ साथीहरू। सबैको लागि किनिसकेको छु, अब मम्मीको लागि बाँकी छ। रातिको नजर हेर्नु है, देशीलाई। सानो छोराको पाला है। हेलो युट्युब फ्यामिलीहरू, गुड मर्निङ, नमस्कार, welcome, welcome back to my vlog. I hope हजुरहरू सन्चै हुनुहुन्छ होला भन्दै म पनि सन्चैको साथमा फेरि पनि हजुरको सामने नयाँ दिन सँगसँगै नयाँ भिडियो ल्याएर म कुसुम आइसकेको छु। अनि आज पनि मैले बिहानदेखिको भ्लग स्टार्ट गरिरहेको छु साथीहरू। अनि आज चाहिँ रहेको छ हाम्रो विशेष दिन। आज चाहिँ असोज 1 गते हो, विश्वकर्मा पूजा। अनि मैले चाहिँ तर आज सबै छोरालाई, अब छोराले सबै कुरा गर्छ नि त, अनि त्यही भएर छोरालाई नै स्कुटी पनि पूजा गर्नु लगाइरहेको छु, गर्दैछ छोराले चाहिँ अगाडि। आजको अनि मौसम चाहिँ भन्नुपर्दा यस्तो छ साथीहरू, आज चाहिँ पुरा हिजोदेखिको जस दिन अलिअलि उग्रिरहेको छ। अनि आज चाहिँ अनि केटाकेटीको पनि छुट्टी छ नि त, अनि त्यही भएर अनि छुट्टीको टाइममा चाहिँ नानीहरूलाई दसैँको कपडाहरू किन्नुको लागि चाहिँ जान आँटेको। अनि अब भोलि 2 गते, 2 गतेदेखि चाहिँ एक्जाम पनि सुरु हुन्छ नि त, अनि आज टाइम ठिक्क मिलेर आएको छ। अनि अब छोराहरूलाई अनि भान्जीहरू सबैजनालाई सपिङ गराउनु जान आँटेको। पुरा फ्यामिली सपिङ हुनेछ आज चाहिँ साथीहरू। अब अहिले 11 बजीतिर जान आँटेको, खानासाना खाइवरी बिहानको। हजुरहरूलाई म देखाउनु गइरहेको छु। छोराले चाहिँ पूजा गरेर सक्न आँटिसक्यो होला, म चाहिँ अब भर्खर भ्लग स्टार्ट गर्दैछु। ल हेर्नु होला। ल साथीहरू, आज चाहिँ छोराले पूजा गर्दैछ है स्कुटीलाई चाहिँ।
अन्त हो त्यहाँ माथि।
पूजा गरिसकिसक्यो। यहाँनिर प्रसाद खानु यहाँ बसिरहेछ केटाकेटीहरू।
नगर उता नजा, धुवाले पोल्छ।
छोराछोरी ठुलो भएपछि छोराछोरीलाई पनि सिकाउनुपर्छ साथीहरू।
छोराछोरीहरूले त
अनि त्यही भएर यो टर्न चाहिँ छोरालाई गर्नु लाग्यो।
यो यतिकै होस् है।
फुस्केन?
छैन त, फुकाउनुलाई अरू लाउनुलाई अर्को यहाँ होस्, फुस्केन पनि।
होइन, त्यो उयो नलाए पनि फुस्काइदेऊ न त नि।
खुस्क्यो भने खुस्काइदिएन होइन।
नयाँ हो, पुरानो भयो।
अनि घर पनि यस्तो छ भद्रागोल, के गर्नु हौ साथीहरू। यहाँनिर छ हाम्रो प्रसाद। प्रसाद चाहिँ म बजार गइनँ नि त, अनि अरूलाई किन्नु पठाएको थिएँ। ए नि ल्याइले।
बनाएकोमै गइन्छ।
मिक्स खालको अन्त अब यस्तै नै भएछ, ठिकै छ। अब केटाकेटीको लागि हो विशेष गरी प्रसाद चाहिँ। ए, पहिले लु, बहिनीलाई लगाइदिने, मुख पनि धोएको छैन होला बहिनीले फेरि। लु भयो, मिठाई दे।
लु, मिठाई खाने, खाने।
सानो भाइलाई।
आउनु, यता माथि आउनु।
ए, दुईटा हात थाप्ने। लु, लु, प्रसाद खै, प्रसाद। हो, एकछिन दुईटा हातले गर्ने।
अलिक थोरै। ल।
लु, खाइदेऊ, देउतीको।
यहाँ छ तपाईँ, लु।
देउती पूजा गरेको ज्ञानी छ, खान्छ। खै भुकुले भान्जालाई नै हो त, त्यहाँदेखि कराउ न। तँलाई त बुझेर ठुलो दिएछ त। ओ, आन्टीलाई पनि दिएन प्रसाद त नि।
आन्टी, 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 आन्टी लिएर आउने कि?
पूजा गरेको त ठुलोलाई लगाइदिँदा नि हुन्छ होइन त?
तपाईँ पनि लाउने कि? ए, लु, थाप्नु, थाप्नु।
ल साथीहरू, हाम्रो चाहिँ अब पूजा सक्यो। अनि त्यहाँदेखि यहाँनिर मलाई छोराले नै टिका लगाइदिइरहेको छ। अनि त्यही भएर यहाँनिर अब चिया सिया खानुपर्ने हुन्छ टक्कसँगले।
उता नानी थाङ्ना तान्छ।
ल साथीहरू, फाइनली रेडी भइसकेको म चाहिँ होइन, हामी सबैजना रेडी भइसकेको बजार जानुको लागि चाहिँ। अनि आज चाहिँ विशेष विश्वकर्मा पूजामा हाम्रो काकाले ल्याइदिएर आउनुभएको अरे हामीलाई चिसो।
कहिले पैसाले पाउँछ को?
अब पैसा कहिले कहिले हो? खै भरे बजारमा पिसाब लाग्यो भने कता जानु हो? भरे खानु होला हौ। भरे खाने राखेर। अब अहिले
खाने खानु राख्नु नि।
अब अहिले हिँडेर नखानु होला हौ। अनि यहाँनिर टेम्पो पर्खिरहेको, हामी चाहिँ जाने हो स्कुटीमा, अट्दैन। अनि तलबाट भान्जीहरू पनि रेडी भइसकेको छ। 11 बजी जानु भनेको 11:30 भइसक्यो। यस्तै हो साथीहरू, टाइम चाहिँ के गर्नु। न फुलचुङ गएर लुगा हालत यस्तो भइसकेको छ।
मान्नु पर्यो नि, लुगा लगाइदिए कि लगाइदिए भनेर। ओह ल धन्यवाद काकालाई चिसो ल्याइदिनु भएकोमा। अब भोलि भरे खाने, अहिले त बजार हिँड्न आँटेको। ल साथीहरू अब चाहिँ लाग्यौँ है हामी पनि दसैँ बोलाउनुको लागि चाहिँ। नगर्नै यहाँ म बोल्छु त्यसको। दसैँ बोलाउनुको लागि हिँड्यो साथीहरू धरान बजार। अब हेर न के गर। अनि अब यहाँ केटाकेटीहरूको लागि दसैँ बोलाउनु, केटाकेटी अब आफू बुढी मान्छे भए पनि दसैँ चाहिँ बोलाउनु पर्यो, माइती जानु पर्यो साथीहरू नयाँ लुगा लाएर। त्यही भएर चाहिँ हिँड्यो। अब चाहिँ अब अघि माइली नन्द र सानो छोरा चाहिँ टेम्पोमा गइसक्यो, हामी तिनजना चाहिँ स्कुटीमा गएको। आउँदैन नि त, तलबाट भान्जीहरू तिनजना अनि फेरि जेठी बहिनी भएर चारजना छ नि त। ल साथीहरू अब हजुरहरूलाई म देखाउँछु अहिले। ल साथीहरू हामी चाहिँ बजार आइपुगिसकेको है। यो चाहिँ हाम्रो भौडी रहेको छ। हिँड्ने हाम्रो ग्याङ हिँड्नु आउँदै थियो टेम्पोमा, कता हराइ भयो। भौडी आइपुग्यो। दसैँ पुरा लागिरहेछ बजारतिर पनि, राम्रो राम्रो लुगाहरू छ। आज चाहिँ पुरा दसैँको सपिङ गर्न आएको भनेर थाहा पाएर होला, घाम लागिरहेछ साथीहरू मजाले। हाम्रो भानु चोक रहेको छ। हाम्रो ग्याङहरू आइपुग्दैछ, ऊ पर टेम्पोमा आउँदैछ। यता रहेको छ हाम्रो पुतली लाइन, हामी चाहिँ पुतली लाइन जाँदैछु। अब स्कुटी पार्किङ गर्ने ठाउँ हुँदैन साथीहरू फेरि। ल साथीहरू हामी चाहिँ आइपुग्यौँ नयाँ सब्जी मन्डी। अनि यहाँ नन्दहरू पनि आउँदैछ होला यताबाट। अनि मेरो यहाँ कुर्ता बनाउनु दिनुपर्ने छ। आथा घामले त पानी पर्नु हुन त आथा गर्दै घाम लागेको राम्रो हो। आमा दसैँ आइरहेछ दह्रो हो। आमामा ग्याङ पार्टीहरू यता रहेछ है। के किन्ने अरे आज? आमामा केटाकेटीको पुरा दसैँ बोलाउनु
गाडी आउँछ है।
भएको जति सबै ल्याएर आइसकेको बजार। ऊ फुलसिंह झन्
ऊ हालौँ भन्न, ऊ भिडियोमा यता दिएछ आत्तिएर यो
हो, खुसी भयो होला। लु यहाँ हाम्रो दाइकोमा आइसकेको, यहाँ कुर्ता बनाउनु कता गयो? ओ ल लुगा लिनु जा, ए लिएर आउन त उतै हराइसकेछ।
छ नि त।
यो चाहिँ मेरो अस्ति बर्थडेको हो, साथीले दिएको, यो घटाउनु ल्याइरहेको छु। ल दाइ नापिदिनु। अनि लुगाहरू कति राम्रो राम्रो हेर्नु न, बजार आइसिँदा लुगामा आँखा गइहाल्छ। कुर्ता नलाउने दिप्छु, पेने पेने लाउने। ल अब म चाहिँ यहाँनिर लुगा, मेरो बर्थडेको लुगा त दसैँको किन्नै बाँकी छ। ल साथीहरू यहाँ पहिले लुगा नापेर अनि नानीहरूलाई लुगा किन्ने जाने हो। ल केटाकेटी यहाँ लिएर आएको, अब के के अरे
ऊ बुनु हो।
उसलाई पनि हुने छ,
उसलाई हुने पेन।
अनि मेरो छोरालाई
उसलाईदेखि हुने।
उसलाई पनि हुन्छ।
उसलाईसम्म छ।
ए लु छान न त, अब मन परेको लैजाऊ। ओ यता सानो मान्छेले पनि छान्नु थालिसक्यो फेरि, सकेन बाबा।
यसलाई पो देखाउनु आफै छ।
के हो त्यो?
चाहियो त नानी। के चाहियो भन्नु?
जुत्ताहरू रहेछ यहाँ।
सेट चाहियो कि?
खै अलमल्ल परेर आइसक्यो।
त्यो लाउने होइन, केटीले लाउने नि त, केटी हो केटा
पेन लाउने ल, पेन।
उहाँ जानुहोस् त।
जामाहरू
अलिक सादा होइन, भित्रबाट लाउने त टिपटपहरू छैन, यसलाई ठुलोको पनि हुन्छ।
कति राम्रो राम्रो छ जामाहरू। ल साथीहरू, हामी चाहिँ बल्ल बल्ल किनेर निस्क्यौँ। खै यता देखाउ त, यहाँ दुईजना भान्जीहरूको किन्नु टाइम गयो झन्डै। माइली र कान्छीलाई चाहिँ यहाँ किनिदिएको, अझै अरूलाई बाँकी नै छ साथीहरू किन्नु। अब यहाँ ठुलो भान्जी र छोराको लागि हेर्नु जाँदैछौँ है हामी चाहिँ साथीहरू। अहिले त खोर्सानीहरू हेर्नु न, यहाँ ग्याङहरू छ हाम्रो चाहिँ फेरि। बाटै ढाक्ने गरी हिँडेर। ल अब फेरि छोराको लागि यहाँनिर किन्नु आएको। ए यहाँ दाइ हुनुहुन्न?
हुनुहुन्छ के होला भन्नु न।
ए अन्त यहाँ यसलाई सधैँ यहीँ किनिदिन्थेँ कि
ए हेर्नु न, साइजहरू छ, कलरहरू त यो पनि हो। यहाँहरू नयाँ आएको हेर्नु त भाइ, नयाँ आएको पठाएको।
धर्केमा। अब छोराछोरी ठुलो भए उनीहरूको चोइसले हेर्छन्।
यो भाइलाई हुन्छ होला स्कुल यो।
भान्जी पार्टीहरू खुसी लुगा किनेर नानुमा। अनि ठुलो भान्जीको लागि चाहिँ उता हेर्नु गइरहेछ, बिचरा भान्जीले भने जस्तो पाएकै छैन। अनि मैले चाहिँ यसलाई यहाँनिर सधैँ किनिदिइरहन्थेँ, त्यसलाई यहाँनिर लिएको। आज चाहिँ दुईजनाको किन्दै गइसकिसक्यो भने टस बालिन्जेल हुन्छ होला साथीहरू। ल यहाँ छोराको चोइसको लुगा चाहिँ यस्तो छ साथीहरू, सिम्पल। यहाँ ग्याङहरू फेरि उता किनेर आइसकिसक्यो, बेला भइरहेको छु। बल्ल बल्ल ठुलो भान्जीको पनि लुगा भेटायो अरे। अब हामी आमाहरूको पालो आउनै बाँकी छ। यहाँ सक्स,
कुन ब्ल्याक कि व्हाइट?
ब्ल्याक र व्हाइट
ग्रे पनि तिनवटा कलर,
दुई त नलाने व्हाइट।
ब्ल्याक र व्हाइट।
यहाँ फुलचुक भने केटा हेर्नु न।
दुइटा लानको
ल है साथीहरू, सपिङ खै देखाउ देखाउ। आमामामा थोरै त भएको छैन सपिङ। ऊ उसको उता ऊ अर्को झन् उता ब्रान्डेड यता झन्। आमामामा ओ अब त छोराछोरी हुर्केपछि त छोराछोरीको लागि किन्दै ठिक्क हुनेछ साथीहरू। हाम्रो चाहिँ अब लगभग आधीको सपिङ भयो। यहाँ भान्जी उता सानो चाहिँ अनि नन्दा मेरो अझै बाँकी छ। टाइम दर लागिसक्यो साथीहरू, त्यही भएर हामी चाहिँ यहाँ सब्जी मन्डीमै किनेछौँ है। आज त जस रातै पर्ला जस्तै छ। आमामामा। ल साथीहरू, यहाँनिर अब सानो छोराको पाला आयो है। लुगा छान्दिसकेको, यहाँ जुत्ता यसलाई साइज मिलेको छैन, साइज हिँड्नु गइरहेछ बहिनी। ए त्यो पो आमामामा दसैँको अफर लागेपछि यहाँ चाहिँ बच्चा बच्चीको लुगाहरू पाउँछ राम्रो राम्रो, दाम पनि राम्रो राम्रो पर्छ र त साह्रो त। फुलचुङको लुगा मैले कता राखिदिएँ। यहाँ फुलचुङले गाडी हेरेको अरे, मन पर्यो? गाडी किन्ने होइन त, आज त नाना मात्र किन्ने हो। यहाँनिर खेलाउनेहरू टन्नै छ। अनि ल साथीहरू, हामी चाहिँ अब सपिङ आदि उदि गरेर चाहिँ यहाँ खाजा खान आइरहेको छौँ। फुलचुङ खै प्लेन देखाइदेऊ, अब कान्छाको प्लेनमा घर जाने। ओ फुलचुङले चाहिँ यो नकिनी नछाड्ने भयो।
यहाँ ठुलो बोकेन
सपिङ गर्दा त भोक लागेको अवस्था अरे भान्जी पार्टीहरूलाई। कसलाई के पाइगयो अरे खाजा नखाँदा बुढी दुखी गयो अरे यता फेरि सानो जैलाई।
भोलि भयो।
सबैजना त सपिङ गरेर लुगा किनेर त भोक नलाग्नु पर्ने त नि, लागेको छैन?
मलाई लाग्दैन अब खानु पऱ्यो। अब
आमामामा, ए पुरा हर्कले सबैभन्दा हाइस्ट यता छ नि त फेरि होइन।
के के आएको थियो लोएको त
त्यही भएर भोक लागेको छैन अरे त्यसलाई चाहिँ।
दिया पनि आउँदैछ।
ल साथीहरू, सपिङ आधी आधी गऱ्यो, अब अझै आरोहीको अनि हाम्रो तिनजनाको बाँकी नै छ। अनि अब यहाँ पहिले खाजासाजा खाएर चाहिँ अलिक डह्रो भएर फेरि यहाँ कुर्ता नाप्नै बाँकी छ मेरो चाहिँ। ल साथीहरू, हाम्रो मोमो अर्डर गरिरहेको छौँ। यहाँनिर चाहिँ मोमो र चाउमिन मात्रै मिल्छ, अनि मोमो पनि अब चिकन राम्रो छ नि त, त्यही भएर चिकन मोमो खान आँटेको। सबै मोमो लभरहरू मात्र अरे यहाँनिर। फुलचुङ यता यता उयो चिसो दिँदै गर्नु न दाइ। ल साथीहरू, हाम्रो चाहिँ चिकन मोमो आइसकेको छ। आमा मोमो त अलिकति 8वटा मात्रै दिँदो रहेछ नि यहाँ त।
म त भन्दैछु चिनी
अनि यो डिउ छ। ए 8वटा मोमो रहेछ, गाह्रै छ पेट अगाउनु, त्यही भएर 2 प्लेट चाउमिन पनि मगाएर आएको छ।
के होला हौ त?
फुल्छु भनेको र यहाँ सुत्नुलाई झगडा गर्दैछ है।
अचार खाऊ है।
त्यो सानो चेला पनि भनेको, लु आऊ तिम्रो मोमो आयो हौ, मोमो खानु ल नानाहरूसँग। लु छिटो छिटो मोमो खाइदिन्छ है कान्छाको मोमो अहिले। लु छिटो यहाँ बस्नु त मम्मी, लु यहीँ खान्छ अरे, यही अरे फेरि यो त नानाको हौ, तिम्रो ऊ त्यो लु
टाढो भयो तल। यहाँ बस्न आएर
अलिक तान्नु थियो नि त यहाँ। ए लु खा, उता खा लु, यत्रो खाइसक्दैन हौ यसले। यहाँ बस्नु नि नि आउँदैन। ल भान्जी टोलीहरू मोमो खाने हो, मोमो लभरहरू।
चिसो साथ दिन्छु।
ए चिसो त साह्रै, आमा उसले पो छिटो खाइदिएको। यहीँ खाने अरे।
यहाँ लु।
आमामा यत्रो छ मान्छे नि कहाँ
छैन होला।
यहीँ खाने यहीँ भन्छ। फुपू भँदै नअटेर यता अनि यहाँ त अट्नु पनि पऱ्यो नि त। ल साथीहरू, मोमो सेलाउँछ होला अब खाजा खाने हो पहिले। तातै छैन के पाराको भयो मोमो त। मोमो त गर्दै गरे तातो तातो खानुपर्छ। पिरो छ खुर्सानी खुर्सा हो
मम्मी
तातो छैन।
अरूलाई गिलास निकालिदिनु।
त्यति तताएन छ, त्यही माथि पङ्खाले होला। फ्यान चलिरहेको छ नि त, त्यही भएर छिट्टै सेलाइहाल क्या।
सेक ल।
ल साथीहरू, अब पहिले खानुपर्ने हुन्छ मोमो। कुन्ताको सेलाइसकेको छ मोमो फेरि।
गएमा पक्र।
ल हिँड हिँड। ल साथीहरू, अब हामी चाहिँ खाजा खाइसकेर हिँडेको। केटाकेटीले यहाँ दिमाग खराब बनिसकेको कराएर कराउनु लाएर। हामी चाहिँ अहिलेसम्म यहीँ सब्जी मन्डीमै छौँ। अब चाहिँ उता जाने हो कुर्ता भएकोतिर। जाऊँ न, के छ ए उता पर राखेर आउँछ नि। ल हामी चाहिँ यहाँनिर कुर्ता हेर्नुको लागि जाँदैछौँ है साथीहरू। आज चाहिँ साह्रै राम्रो दिन भइरहेछ साथीहरू। आज चाहिँ घाम लाग्दैन, पानी परेको भए बिजोग हुन्थ्यो होला। झोले ग्याङहरू आउँदैछ, झोले ग्याङ हाम्रो। ओ यहाँ डमीले कुर्ता लगाएको ठाउँमा चाहिँ जाँदैछौँ है कुर्ता हेर्नु। हाम्रो आरोही भान्जीले विशेष गरी लाउने अरे कुर्ता सुरा। अनि हामी पनि प्लस त्यसमा यहाँ छ हाम्रो कुर्तीको दोकान। अब हेरौँ कतिको मिल्ने हो। अनि त्यता हो यो लु हिँड्दै गर्नु नि। ल हामी चाहिँ यहाँनिर माथि तल्लामा जानुपर्ने अरे। ओहो हो, भान्जी पार्टीहरू गइसकिसक्यो। म चाहिँ छोरासँग अलिक काम थियो नि त, अनि ल त्यो तलमा हेरौँ। म यहाँ चाहिँ फर्स्ट टाइम आएको हो, अरू बेला त उता उतै नै किनिन्थ्यो। फर्स्ट टाइम आइदिउँ कुर्ता किन्नु। ल कुर्ताको स्टक यहाँ दह्रो छ है अब।
भ्लगर हो कि
यसो
भिडियो लाउनु है, भ्लग गर्ने बेला।
यहाँनिर कुर्ता अब हेरौँ। ओ आमामा, कस्तो कलर लाउने? मेन यहाँ छ ठुलो मान्छेलाई,
कलर लाउने भन ल, दिदीले जित्नु
उसलाई सुहाउने खालको कलर झिकिदिनु नि त।
300 मिटर ल
हेर्नु नि तपाईँ नि
सम्हाल्नु त उयो
सामान पर्छ
को नि त अब लाई हेर्नु एकचोटि कस्तो देख्छ।
त्यो प्याकेटको यस्तो उयोहरू देखाइदियो।
यस्तो झन्द्रको झन्द्र भएको त होइन।
बच्चाहरूले प्रायः त्यस्तै मन पराउँछ
मन पराउने के गर्ने, यो दुई एकछिन पनि हुँदैन यो।
त्यो अर्को जस्तैमा अर्को कलरमा न छैन,
ऊ त्यो
लडीवाला।
त्यो हरियो हरियो
यो त्यसको यही मात्र हो। यसमा कलर थियो कि अनि हामी सकिएको क्या।
ल कुर्ताहरू मलाई नि एउटा सुहाउने सुहाउने निकाल्दैन।
कलर छ
म त अम्ब्रेला लाउनु होला एकचोटि भनेको कि कस्तो लाउनु हौ खै अब हेर्नु।
छैन, यो चाहिँ नि।
यहाँ आरुहीको पालो आउँदैछ। बेसी गरेर उसलाई त्यो समात्नु गाह्रो हुन्छ हौ।
यस्तो हल्का
कुर्ता देखेन नि त्यो सलारा बनाएर
यो ठिक्कको रहेछ नि, कलर अलिक मधुरो भयो, कुर्ता पनि राम्रो छ।
हो त्यस्तै सेममा झिक्दिँदा भइगयो त अरू कलरमा नत्र।
छैन रहेछ हौ कलर त्यस्तो।
त्यसमा कलरहरूमा साइज सकिएको, साइज कम भएको
ए
त्यसमा साइज
मजाले खुल्ला रहेछ यस्तो खुल्लामा यहाँ हाम्रो त धेरै ग्याङ छ क्या।
खै मन पराइन्छ।
वाउ, कसले पायो?
ब्ल्याक चाहिँ कस्तो छ त्यसको?
नगर न नानालाई,
त्यो चाहिँ राम्रो लाग्यो कपडा पनि।
नानालाई कुटेरै सकिसक्यो।
कस्तो लाउने तिमी?
आरुहीको कुर्ता यहाँ अहिलेको यहाँ भाइरल कुर्ता
सुतीमा हेर्नुहुन्छ
यस्तो त नि फ्यालाला परेको।
के अरे मलाई 7 वर्षको नानीलाई कतिको अग्लो छ?
कता भयो त्यो? उही त हो नि 7 वर्षको।
7 होइन 8।
आमा खै 8 त लाग्नु बाँकी नि त हौ, हतार पो भन्छ त 7 होइन 8 अरे।
आठ पुरा नौको त
अब 9।
लु सुरुवाल पनि नाप्ने।
कुर्ता देखाउनु त अगाडि, कुर्ता देखाउनु त अगाडि कुर्ता हेरौँ।
यहाँ त सबै केटाकेटीको मात्रै पर्छ, म त ठुलोको पनि होला भन्दै मागेको त के बिर्सेँ। यहाँ चाहिँ केटाकेटीको कुर्ताहरू रहेछ।
त्यही हुन्छ ल।
ल साथीहरू, यहाँ चाहिँ आरुहीको लागि फेरि अर्को हामीले छानेको, अनि यो चाहिँ अहिलेको चलेकै कुर्ता अरे नयाँ आएको। अनि अब माथि चाहिँ केटाकेटीको लागि अनि ठुलोको लागि चाहिँ अम्ब्रेलाहरू रहेछ। अनि यहाँ मुनि फेरि झरेको, मुनि चाहिँ सुतीकोहरू बिना अम्ब्रेलाको चाहिँ यता रहेछ। अनि हामी यहाँ आयौँ। दसैँ चाहिँ लागेकै हो साथीहरू यतिको। ल आयौँ अब फेरि यता उसको आरुहीको कुर्ता। अब भर्खर कुर्ता थन्काउँदैछ फेरि हामी।
ए तपाईँ पनि कुर्ता लाउनु लागेको?
छोटै रहेछ भने त दसैँ लागेको हो साथीहरू, दसैँ चाहिँ डरै। बहिनी हामीलाई साथीहरू हामी चाहिँ 4:30 भइसकिसक्यो, बल्ल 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 लुगा छानिसकेको। यहाँनिर फेरि अब दाम मिलाउनु भनेको हाम्रो यहाँ दोकाने दिदी यति धेरै बिजी हुनुहुन्छ, भ्याउनै भएको छैन। अनि यहाँनिर हेर्नु, यो आरुहीको भइहाल्यो भान्जीको, अनि यो माइती नन्दको कुर्ता, अनि यहाँनिर छ यो जेठी नन्दको, अनि मेरो चाहिँ हेर्नु न यसपालि यस्तो मेहेन्दी कलर छान्दा छान्दा छान्दाहरूको, तर यो मलाई ठुलो हुन्छ बनाउनु पर्ने छ त्यही पनि। अनि जम्मा चारवटा कुर्ता छानिरहेको छु। अब यसको प्राइस मिल्छ कि मिल्दैन दाम, अनि त्यहाँदेखि फेरि अनि मात्रै फिक्स हुन्छ। रातै परिसक्यो। हजुर हालिदिइसकेको यहाँ हेर्नु न, दसैँ त दह्रो लाग्यो साथीहरू। लु जामै सेने मेने हो। 2-3 घन्टाको बसाइ पछाडि हेर्नु न सपिङ दह्रो भयो सपिङ।
पर्दैन। मेरो त अझै यहाँ कुर्ता बनाउनु फेरि दिनुपर्ने साथीहरू, के गर्नु गाह्रो छ सानो हुनु पनि। ल फेरि यता सब्जी मन्डीमै अब घटाउनु पर्ने हुन्छ नि त, बनाउनु दिइराख्ने लुगा चाहिँ, त्यही भएर त्यतै हिँडेको। अनि यहाँ सब्जीहरू अलिअलि लाने हो भने अब।
त्यति आउँदैन नि त।
ल साथीहरू, हामीले चाहिँ अब लुगाहरू सबै बनाउनु दिइरहेको छौँ। आज चाहिँ हुँदैन, अब बेलुका भयो नि त, पर्सि आउनुपर्ने हुन्छ दिनु। अनि हामी सबैको लागि किनिसकेको छौँ, अब मम्मीको लागि बाँकी छ। अनि हाम्रो मम्मी चाहिँ अब फेरि साडी बाहेक चाहिँ, साडी र लुङ्गी बाहेक अरू लाउनु हुँदैन। अब साडी त अब लगाइराख्नु पनि हुँदैन, कता कता जाँदा मात्रै है। अनि त्यही भएर चाहिँ कुर्ता लाउनु मान्नु हुँदैन। त्यही भएर चाहिँ अनि यहाँनिर लुङ्गी सेट किनिदिनुको लागि चाहिँ हामी यहाँनिर आइरहेछौँ सबैजना भएर। सबैजना ओइलाइसक्यो अब त, किन्ने किनी गयो, खाने खाजा खाइ गएर होला। यहाँनिर तर अझै यसको लागि जुत्ता किन्नै बाँकी छ। अनि मेरो लागि अब यहाँ भान्जीहरू चाहिँ जाँदै गर्छ। त कता किन्ने हौ? ए यहाँनिर किन्ने, यहाँनिर छ त नि। ए के त्यो लुङ्गीको सेट खालको लाने त? ए यस्तो सेटको लैजाउँ न त बरु।
घटाइदिनु।
हेर न ऊ पो आएर बस्छ त। यस्तो सेटको लानु होला।
के चाहिएको तपाईँहरूलाई?
भित्रदेखि बाहिरसम्म छ मान्छे।
पुरा
यस्तो यो सेटको देखाइदिनु न।
कस्तो साइज कत्रो देखाउनु बहिनी?
साइज त ठुलो होला नि, कति लाग्छ मम्मीलाई?
उहाँ बहिनी जत्रो ठुलो भनेको अझै ठुलो।
रातोमै लाने?
यो हुन्छ
ए यो अलिक सानै हुन्छ होला हौ।
यसो हो तपाईँलाई। यो छ 46, यो 44 साइज, 46 साइज।
यस्तो छ होइन, अलिकति अर्कै कलर छ कुनै।
यो पनि छ होइन?
ए ल हौ,
लुङ्गी त यस्तै हुन्छ, रेडिमेडको चाहिँ यस्तै हुन्छ।
ल ए नि बुढी मान्छेले त लाउँदैन नि यस्तो।
कपडा चाहिँ छैन, कपडा छैन। अहिले रेडिमेड आएपछि कपडाहरू त्यति जाँदैन।
ओहो के गर्नु त नि, कि लुङ्गी र भेस्टै लगिदिनु त हुन्छ होला त्यो। हुन्छ दिदी, लुङ्गी त भेस्टै झिक्दिनु नि बरु।
हो, लुङ्गीहरू खानु भएको लुङ्गी
हुन्छ होला यस्तै नै।
यो त लामो छ।
लुङ्गी भेस्ट लाउनुलाई चाहिँ यस्तै मात्रै साथीहरू, के गर्नु,
यो त एकदम सजिलो हुन्छ,
अरू लाउँदैन।
सजिलो।
सानो पर्छ है।
त्यो कति साइज छ बहिनी हेर्नु त।
यो कालोको साइज कति छ त?
कालोको डबल एक्सेल होला,
डबल एक्सएलै आउँछ होला।
यो त ट्रिपल एक्सेल हो।
3 एक्सेल।
हजुर।
छैन ल साथीहरू, तेरो मामकोमै छ त नि। ल साथीहरू, अब सब्जी खै हेरे केही छैन, अब त्यही च्याउ अलिकति बोकेर जानु होला। अब सबै किन्ने सकेको है। अब छोराको जुत्ता र मेरो बाँकी छ, त्यही भएर बहिनीहरू चाहिँ टेम्पोमा जानुभयो। अब हामी चाहिँ स्कुटीमा जान आँटेको। हाम्रो छोरा चाहिँ जुत्ता किन्दै। ल हेर्दै गर्नु होला भिडियो। ल साथीहरू, छोराको जुत्ता किन्दा रातै पर्यो। जुत्ता त के भने यसको बुट किन्दाखेरि अँधेरै भइसक्यो। आमामामा, उज्यालोमा आएको मान्छे यतिको राति भइसक्यो। मेरो त अझै बाँकी छ, तर अब नकिन्ने, रात पर्यो साथीहरू। रातिको नजर हेर्नु है देशी लाइनको साथीहरू, रात पर्छ भनेको नभन्दा रातै पर्यो। आमामामा, र पनि सपिङ सकिएको छैन साथीहरू। अब मेरो जुत्ता चाहिँ अब भोलि पर्सि अझै टाइम छ नि त, अब पर्सि नै किन्नु पर्यो। अहिले चाहिँ जाने घर। छोराको लागि बुट छान्दा छान्दा बल्ल बल्ल भयो, अब चाहिँ लाग्यो घरतिर। फाइनली साथीहरू बल्ल बल्ल घर आइपुगिसक्यो। आज त दसैँ सपिङ चाहिँ खतरा भयो साथीहरू। अब धेरैजना पनि थियौँ नि त, त्यही भएर टाइम लाग्यो नि त। अब भान्जीहरू कति 4जना, अनि बहिनीहरू 4 5 6, हामी 6 7 8 9जना, अनि मम्मीसँग 10जनाको आज सपिङ गरेको दसैँको। बेलुकै भइसक्यो, अहिले कति 6:30 भइरहेको छ। अहिले छिटो पनि रात पर्छ नि त, अँध्यारो भइहाल्छ छिटो क्या, रात पर्छ भने छिटो अँध्यारो भइहाल्छ, नत्र अरू बेला भने त 7 बजी मात्र अँध्यारो हुन्थ्यो नि त, अहिले पुरै अँध्यारो भइरहेछ।
अनि भर्खर आइपुगिसकेको। अनि फुलचुङ चाहिँ उसको मामकोमा, अघि बहिनीहरू त टेम्पोमा आइसक्नु भएको थियो नि त। अनि हेर्नु न, यो त यति मात्र हो है। अनि अझै अरू लुगाहरू चाहिँ घरमा कोही उतै बनाउनु दिइराखेको छु। अनि हाम्रो चाहिँ अब विशेष गरी चाहिँ आज चाहिँ दसैँको सपिङ गर्नु गएको साथीहरू, अनि भान्जीहरूसँग सबैजना भएर दसैँको सपिङ गऱ्यौँ। अनि अब चाहिँ भिडियो इन्ड गर्नु पऱ्यो, अब खाना सब्जीहरू बनाउनु पर्ने हुन्छ साथीहरू। जङ्क फुड पनि धेर खाइएको छ नि त, अघि पनि अब चाउमिन मोमै खाएको। अनि त्यही भएर बेलुका त अब तातो तातो खाना बनाएर खानुपर्ने हुन्छ। त्यही भएर म चाहिँ भ्लग इन्ड गर्न आँटेको साथीहरू। अनि हजुरहरूलाई आजको मेरो दसैँ भ्लग के कस्तो लाग्छ, पुरा भिडियो हेरेर कमेन्ट गरिदिनु होला, लाइक सेयर गरिदिनु होला भन्न चाहन्छु। अनि मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला। र यसरी नै सधैँभरि साथ सपोर्ट गरिदिनु भएकोमा मेरो युट्युब फ्यामिलीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सो यति भन्दै फेरि पनि भोलि अर्को नयाँ भिडियोमा भेटौँला भन्दै आजलाई चाहिँ बाई बाई साथीहरू।